भौगोलिक विविधताले भरिएको हाम्रो देश नेपाल विश्व मानचित्रमा दक्षिण एसियाको सुन्दर देशहरू मध्येमा पर्दछ। उत्तरमा हिमाल, मध्य भाग पहाड र दक्षिणमा तराईको समथर मैदानको भूभागले ओगटेको छ। नेपालको पहाडी भेगमा थुप्रै सुन्दर गाउँबस्तीहरू रहेका छन्। यी गाउँबस्तीहरूमध्ये बागमती प्रदेश 3 ललितपुर जिल्लाको दक्षिणी भेगमा अवस्थित इकुडोल गाउँपालिकाको एक सुन्दर गाउँको नाम हो माझखण्ड गाउँ। उत्तरमा हिमालय तथा दक्षिणमा तराईको बागमती नदीको एकैसाथ दृश्य अवलोकन गर्न सकिने माझैमा अवस्थित रहेको र तामाङ जातिको बाहुल्यता रहेको एक रमणीय तथा प्रदूषण मुक्त स्वच्छ वातावरण भएको सुन्दर गाउँ हो। मौसमले साथ दिएको अवस्थामा यस गाउँबाट पूर्वमा काभ्रे जिल्ला र दक्षिणमा हेटौँडाको केही भाग पनि अवलोकन गर्न सकिन्छ। यसरी चारै दिशाको सुन्दर अनि रमणीय प्राकृतिक दृश्यावलोकन गर्न सकिने प्रदूषण रहित स्वच्छ वातावरण भए तापनि यस माझखण्ड गाउँ विगतमा ओझेलमा रहेको थियो। ललितपुर जिल्लाको लगनखेलबाट 37 किलोमिटरमा कान्तिलोकपथ राजमार्गको छपेली तथा छपेलीबाट 12 किलोमिटर गरी मात्र 39 किलोमिटरको दूरीमा अवस्थित एकोहोरो रोमाञ्चक उकालो, कच्ची ग्राभल बाटो र बाटोको विभिन्न मोडहरू छिचोल्दै रमणीय प्राकृतिक दृश्यहरू अवलोकन गर्दै बेतिनी गोठडाँडा स्थान भएर करिब सवा घण्टाको यात्रा पश्चात माझखण्ड गाउँमा पुगिन्छ। शाक्यमुनि तथागत बुद्धको धर्मबाट प्रेरित भई यस गाउँका स्थानीय बासिन्दा श्री चन्द्रबहादुर स्याङतानको अगुवाईमा सबै स्थानीयहरूको अथक प्रयासबाट स्थापित माझखण्ड धातु चैत्य विहारले यस गाउँमा पुग्ने प्रत्येकलाई शान्तिको सन्देशसहित स्वागत गरिरहेको भान हुन्छ। यहाँनिर यस विहारको कारणले नै यस गाउँको बारेमा स्वदेश तथा विदेशमा समेत चर्चा हुनुको साथै गाउँको विकासको थालनी भएको चर्चा गर्न उपयुक्त हुन्छ। सुरुमा यस गाउँमा विहार स्थापना भए तापनि कोही पनि भन्तेहरूले निवास गर्नुभएको थिएन। यस्तै अवस्थामा आजभन्दा 4 वर्ष अगाडि 2078 सालमा यस विहारका अध्यक्ष चन्द्रबहादुर स्याङतानको प्रयास अनि उपासक धर्मराज लामाको प्रार्थनामा काठमाडौँ मिन भवन स्थित विश्व शान्ति विहारका प्रमुख श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरज्यूले अनुकम्पा राख्नुभई सहजतापूर्वक माझखण्ड धातु चैत्य विहारमा वर्षावास बस्ने स्वीकृति प्रदान गर्नुभयो र यहाँबाट नै यस माझखण्ड गाउँको विकासको साथै चारैतिर स्वदेश तथा विदेशमा समेत पहिचान र चर्चाको थालनी भयो। 2078 सालमा पहिलो पटक वर्षावास बस्नु भए पश्चात श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरज्यूले 2079 र 2080 साल गरी लगातार दोस्रो र तेस्रो पटक वर्षावास बस्नु भएर माझखण्ड धातु चैत्य विहारको साथसाथै माझखण्ड गाउँको विकासमा धेरै योगदान पुर्याउनु भएर ठुलो गुण लगाउनु भयो। श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरज्यूको अथक तथा अतुलनीय प्रयासका कारण 2079 सालमा ताइवानका भन्तेहरूले र 2080 सालमा मलेसियाका भन्तेहरूले उहाँको समन्वयमा यस माझखण्ड गाउँका 100 गरिब परिवारलाई खाद्यान्न राहत वितरण गर्न आउनुभएको थियो। यसका साथै श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरज्यूको पहलमा थाइल्यान्डका भन्तेहरूको सहयोग र विश्वशान्ति विहारको समन्वयमा शतकुल प्रव्रज्या कार्यक्रम, विश्वशान्ति कामना गरी दीप प्रज्वलन कार्यक्रम, 2080 सालमा माझखण्ड धातु चैत्य विहार तथा विश्वशान्ति विहारको सहकार्यमा महिलाहरूलाई लक्षित गरी 10 दिने ऋषिनी तथा अनागारिका प्रव्रज्या कार्यक्रम जस्ता ठूला कार्यक्रमहरूका साथै बेला बेलामा अन्य थुप्रै एक दिवसीय, 10 दिवसीय विपश्यना ध्यान कार्यक्रमहरूको आयोजना सम्पन्न भयो। माझखण्ड विहारमा आयोजित विपश्यना ध्यानबारे भिन्नै खालको विशेषताको अनुभव भएको ध्यानी योगीहरूबाट सुन्न पाइन्छ। माझखण्ड गाउँको प्राकृतिक वातावरणको स्वच्छता ग्रहण गर्दै खाली खुट्टा चंक्रमण ध्यान र यहाँको प्रकृतिको अनुपम वरदान रमणीय स्थलहरू चिहान डाँडा, सल्लेरी डाँडा, पोखरी डाँडाको जङ्गलमा ध्यान साधना गर्दा बुद्धकालीन समयको अनुभूति भएको योगी साधक साधिकाहरूले अनुभव सुनाउने गरेको पाइन्छ। कुशल क्रियाकलापका कारण आज माझखण्ड गाउँ बिस्तारै बौद्ध धर्मको गहन अध्ययन अभ्यास गर्ने पवित्र थलोको रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चर्चा चल्न थालेको छ। परिणामतः America, Russia, Europe, Congo, Thailand, Myanmar, Sri Lanka, Bharat आदि अन्तर्राष्ट्रिय देशका भिक्षु उपासक उपासिकाहरू पनि बेला बेलामा ध्यान साधना गर्नको लागि यस गाउँमा आइसकेका छन् र भविष्यमा पनि आउनेछन्। यसैको निरन्तरताको साथै भविष्यमा विभिन्न बौद्ध गतिविधि बढाउने योजनाहरू कार्यान्वयनको लागि श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरज्यूको परामर्शमा विभिन्न व्यक्ति तथा समूहहरूबाट पनि पहल भइरहेको छ। यसैले यस माझखण्ड गाउँ भविष्यमा बौद्ध धार्मिक पर्यटनको गन्तव्य स्थलको रूपमा विकसित हुने प्रबल सम्भावना रहेको छ। तामाङ जातिको बाहुल्यता रहेको यस माझखण्ड गाउँका स्थानीय बासिन्दाहरू अति नै ठुलो अनि फराकिलो हृदयका धनी, हँसिला र मिजासिला छन्। यसका साथै बहुतै मेहनती पनि छन्। यहाँका बासिन्दाहरूको मुख्य आय आर्जन भनेको कृषि पेसाबाट नै हो। कृषिमा पनि विशेषतः पशुपालन नै यिनीहरूको मुख्य पेसा हुन्। त्यसैले यहाँ दुध तथा खुवाको उत्पादन बढी हुन्छ। यहाँ उत्पादित दुध तथा खुवाको गुणस्तर पनि राम्रो रहेको छ। यसका साथै यहाँ अन्नबाली, तरकारी खेती आदि पनि खेती गरिन्छ। हालै आएर नौलो खेतीको रूपमा चिया तथा अलैँचीको खेती पनि सुरु गरेको पाइन्छ। मनोरम प्राकृतिक वातावरणको धनी यस सुन्दर गाउँ सहरी कोलाहल र वातावरणीय प्रदूषणबाट दिक्क भएका सहरका बासिन्दाहरूलाई मनको शान्ति पाउन, प्रदूषण अनि कोलाहलबाट मुक्त भई केही दिन स्वच्छ र सफा वातावरणको आनन्द लिने नजिकको गन्तव्य स्थल पनि हो माझखण्ड गाउँ। आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि सुलभ र सजिलोको लागि यहाँ करिब 10वटा जति होमस्टेको पनि व्यवस्था रहेको छ। बुद्ध धर्म सम्बन्धी ज्ञान लिने र बुद्धकालीन ध्यानको अनुभूति र अनुभव सङ्गाल्ने योजनाका साथ धार्मिक पर्यटनको रूपमा आउन चाहनेहरूलाई माझखण्ड धातु चैत्य विहारमा नै आवश्यक उपयुक्त सेवाको व्यवस्था पनि उपलब्ध हुनेछ। हाइकिङ पर्यटन प्रकृतिको मनोरम वातावरणको अवलोकन गर्दै स्वच्छ हावापानीको सेवन गर्दै घुमफिर गर्ने एक प्रकारको स्वच्छ तथा स्वास्थ्यवर्धक पदयात्रा हो। उसो त हाम्रो देशमा हाइकिङ पर्यटनको गन्तव्य स्थलहरू थुप्रै छन्, तथापि राजधानीबाट नजिकको माझखण्ड एउटा यस्तो गाउँ हो जहाँ छोटो, मध्यम र लामो दूरीको रोमाञ्चक हाइकिङ रुटहरू छन्। यी रुटहरूमा हाइकिङ गर्दा देखिने मनै लोभ्याउने प्राकृतिक सुन्दर दृश्यहरू अति नै रमणीय र दर्शनीय छन्। चलचित्रकर्मीहरूले चलचित्र तथा म्युजिक भिडियो छायाङ्कन गर्नको लागि नयाँ नयाँ स्थानको खोजी गरिरहन्छ। सायद उनीहरूको पनि चलचित्र छायाङ्कनको लागि नयाँ स्थानको खोजको गन्तव्य यस गाउँमा आएर पुरा हुन सक्दछ र दर्शकहरूलाई चलचित्रबाट नयाँ नौलो स्वाद पस्किन सकिनेछ। अर्को विशेषता भनेको छिनछिनमा परिवर्तन भइरहने मौसम हो। भर्खरै छर्लङ्ग घाम लागिरहेको देखिन्छ भने केही समयपछि आकाश खुल्ला भएर वातावरण घमाइलो र रमाइलो भइदिन्छ। हाम्रोमा एउटा भनाइ छ, रमाइलो र मन पराइएको मानिसलाई माझको मानिस भनिन्छ। यसैगरी यो गाउँ रमाइलो तथा भविष्यमा थुप्रै सम्भाव्यता बोकेको र चारै दिशाको दृश्य एकै समय अवलोकन गर्न सकिने बीच माझमा अवस्थित सुन्दर माझखण्ड गाउँ भौगोलिक हिसाबले पनि माझमै रहेको यो गाउँ साँच्चीकै सुन्दर छ। हाल यस गाउँको सहज यात्राको लागि विभिन्न निकायहरू तथा स्थानीय बासिन्दाहरूको अथक प्रयासमा बाटोको आवश्यक मर्मत तथा स्तरोन्नतिको कार्य तीव्रताका साथ भइरहेको कारण केही समय पश्चात यस स्थानको यात्रा धेरै सहज हुनेछ। यस गाउँमा 2080 सालको वर्षावासमा पुग्नुभएका सम्माननीय पूर्व प्रधानमन्त्री श्री झलनाथ खनालज्यू समेत यस गाउँको प्राकृतिक सौन्दर्य तथा श्रद्धेय भिक्षु बोधिज्ञान महास्थविरज्यूको अतुलनीय प्रयासबाट मौलाएका बौद्ध गतिविधिबाट प्रभावित हुनुभएर बाटोको कठिनाई महसुस गर्नुभई सहज यात्राको लागि टेवा पुगोस् भन्ने कुशल मनसायले बाटोको स्तरोन्नति तथा आवश्यक मर्मतको लागि आवश्यक बजेटको व्यवस्था गरिदिनु भएको प्रसङ्ग, साथै सडक विभाग तथा स्थानीय निकायहरूले पनि बाटोको उचित मर्मत तथा निर्माण कार्यलाई निरन्तरता दिइरहेको कुरा चर्चा योग्य छन्। यसै आर्थिक वर्ष 2080-81 को वार्षिक बजेटमा केन्द्रीय स्तरबाटै विभिन्न स्थानबाट माझखण्ड गाउँसम्म पुग्न सहज बनाउने उद्देश्यले बाटोको सुधार गर्ने कार्य अन्तर्गत ढलान गर्न, ढुङ्गा बिछ्याउन तथा सोलिङ आदि कार्यको लागि महत्त्वका साथ बजेट व्यवस्था गरेकोले छिट्टै उक्त कार्य सम्पन्न भई गाउँको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गर्न सकिन्छ। परिणामत यस्तो रमणीय, प्रदूषण मुक्त, स्वच्छ वातावरण भएको सुन्दर गाउँमा सबै सहजै पुग्न सकिनेछन्। यहाँबाट देखिने गौरीशङ्कर, गणेशदेखि धौलागिरी आदिसम्मका हिमालयहरू, भट्टे डाँडाको भ्यू टावर, मकवानपुर, काभ्रेका केही भागहरू, साथै बागमती नदी आदिको मनमोहक दृश्यहरू अवलोकन गरी आनन्द लिन, प्रदूषण मुक्त, सफा अनि स्वच्छ वातावरणमा रोमाञ्चक पदयात्राको अनुभव सँगालेर धन्य हुन तथा अन्य थुप्रै विविध कार्य आयोजनाबाट आनन्द प्राप्त गर्नको लागि एकपटक यस माझखण्ड गाउँको भ्रमण गरौँ। ललितपुर इकडोल स्थित सुन्दर बस्ती माझखण्ड गाउँको भ्रमण गरौँ